कस्तो जादु छ प्रकृतिको काखमा, बादल ओर्लन्छन् मेरै आँखामा।
ठाडो उकालो चढ्ने क्रममा मैले अहिले बाटोमा औसलीहरू भेटेको छु। औसलु पनि हेर्न सक्नुहुन्छ तपाईँहरू, एकदमै राम्रो, एकदम पाकेका औसलुहरू रहेछन्। अब चाहिँ हामी यो औसलुहरू टिप्नेवाला छौँ साथीहरू। ओहो, भिड चाहिँ हेर्न सक्नुहुन्छ, ढुङ्गाहरू एकदम ग्यारग्यारै भएको कारणले गर्दाखेरि पनि यहाँ औसलु टिप्नको लागि एकदमै असम्भव हुनेवाला रहेछ। यति बेला चाहिँ म यो स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिकाको वडा नम्बर 4 मा रहेको स्थान यो गलेम भन्ने ठाउँमा आइपुगेको छु। अनि तपाईँहरू आजको यतापट्टिको नजरिया हेर्न सक्नुहुन्छ। आज चाहिँ एकदम धेरै कुहिरो लागिरहेको छ यतातिर चाहिँ नि। तपाईँहरू देख्न सक्नुहुन्छ, यो चाहिँ गल्यामको भिर भनिन्छ यसलाई चाहिँ नि। अनि यतापट्टि चाहिँ पुरै कुहिरो कुहिरोले ढाकिराखेको पनि अगाडि तपाईँहरू देख्न सक्नुहुन्छ। अनि यो बाटो चाहिँ अहिले यो राम्चेदेवी जाने बाटो रहेको छ। अनि यो बाटोमा चाहिँ अहिले यो पहिले चाहिँ यो बाटो बनाउने क्रममा चाहिँ यो राम्चेदेवी जाने बाटो चाहिँ भत्काइएको थियो भने चाहिँ अहिले चाहिँ यो बाटो पनि पुरै सिमट लगाएर बनाएको तपाईँहरू अगाडि देख्न सक्नुहुनेछ। अनि आज चाहिँ बिहान चाहिँ एकदम धेरै पानी परिरहेको थियो भने चाहिँ अनि अहिले चाहिँ नि पानी पनि बिदो भइसकेको छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, भिरबाट चाहिँ एकदम ढुङ्गाहरू खस्ने पनि एकदम धेरै सम्भावना हुन्छ यस्तो बेलामा चाहिँ। अनि अहिले चाहिँ तपाईँहरू यतापट्टि हेर्नुहुन्छ भने चाहिँ यो माथि गल्यामबाट चाहिँ नि यो पानीको पाइप चाहिँ अहिले यसरी पिल्लरहरू गाडेर चाहिँ यो पानीको पाइपहरू चाहिँ तल आरुखर्का भन्ने ठाउँमा लाँदै हुनुहुँदो रहेछ। हेर्न सक्नुहुन्छ, अहिले चाहिँ यो पानीको पाइपले गर्दाखेरि चाहिँ यो बाटाका लागि पनि सेफ हुने र पानी पनि जाने कारणले गर्दाखेरि चाहिँ यस्तो राम्रो तरिकाले चाहिँ यहाँ चाहिँ अहिले यो पानीको पाइपहरू हालेर चाहिँ प्याराफुट लगाउने तरिकाले चाहिँ यो बाटालाई पनि सेफ होस् र पानीको पाइप पनि जाओस् भन्ने तरिकाले चाहिँ यो पानीको पाइप हालिएको रहेछ अहिले चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ। अनि यतापट्टिको नजरिया हेर्नुहुन्छ भने चाहिँ आज चाहिँ यस्तो छ साथीहरू, एकदमै तलतिर हेर्न सक्नुहुन्छ एकदमै हरियाली होइन। पुरै पहिले चाहिँ सिमसिम सिमसिम पानी पनि परेको छ भनेदेखि चाहिँ अनि बिहानभरि चाहिँ एकदम धेरै ठुलो पानी पनि परेको थियो। अनि तपाईँहरू उतापट्टि हेर्नुहुन्छ भने चाहिँ हेर्न सक्नुहुन्छ कुहिरो लाएर यस्तो राम्रो देखिरहेछ नि, एकदमै स्वर्ग देखिरहेको छ ठाउँ चाहिँ। अनि अहिले चाहिँ यतापट्टि हेर्नुहुन्छ भने चाहिँ यो पानी परेको कारणले गर्दाखेरि चाहिँ यहाँबाट चाहिँ ढुङ्गाहरू चिप्लिएर चाहिँ अहिले चाहिँ यो पुरै ढुङ्गाहरू बाटोमा खसेको तपाईँहरू देख्न सक्नुहुन्छ। यतापट्टिको स्थिति हेर्नुहुन्छ भने चाहिँ अब चाहिँ म तपाईँहरूलाई यो गलेमको बाटो आज चाहिँ म तपाईँहरूलाई त्यो गलेमको एउटा गाउँसम्म लानेवाला छु। यहाँहरू सबैजना धैर्यपूर्वक भएर यो भिडियो हेरिदिनको लागि पनि म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। अनि यस्तो छ साथीहरू, यहाँ चाहिँ एकदम धेरै ठुलो एउटा भिड पनि छ, एकदम धेरै पहिरो गई गई तपाईँहरू देख्न सक्नुहुन्छ। त्यहाँबाट वाल लाउनु भएको रहेछ, तर पहिला पनि वाल लगाइएको थियो यहाँ भने चाहिँ पहिलाको वाल चाहिँ यो माथि बाटो बनाउने कारणले गर्दाखेरि चाहिँ ढुङ्गाहरू खसेर अनि यो बाटो चाहिँ पुरै लस्किएको थियो भने चाहिँ अनि अहिले फेरि पनि तलबाट वाल लगाउनु भएर चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ। यस्तो छ। अनि यहाँ चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ मेरो तर्फबाट चाहिँ अब यो माथिबाट वाल लगाउनु भन्दाखेरि चाहिँ तलै यहीँबाट वाल लगाएर ल्याउने भने चाहिँ अझ यो बाटो सहज हुन्थ्यो भन्छु म चाहिँ। किनकि अब माथिबाट वाल लगाएर पनि एकदम धेरै पहिरोहरू खस्ने भएको कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ तलैबाट वाल लगाएर ल्याइयो भने चाहिँ यो बाटो चाहिँ एकदम सहज हुनेछ। अनि यतापट्टि हेर्नुहुन्छ भने चाहिँ यहाँ चाहिँ एकदम धेरै ठुलो एउटा पहरो पनि छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ बाटो बनाउने क्रममा चाहिँ यहाँ खन्ने क्रममा चाहिँ यस्तो बनाइएको छ। अनि यहाँ चाहिँ अहिले काम गर्दै हुनुहुन्छ, यो पानीको पाइपको लागि यहाँ पिलरहरू हाल्दै हुनुहुन्छ यहाँ दाइहरूले। अस्ति पनि आएर मैले यो ठाउँमा एउटा भिडियो बनाएको थिएँ भने चाहिँ आज पनि म अब अस्ति चाहिँ म तपाईँहरू देख्न सक्नुहुन्छ त्यहाँ चाहिँ एउटा झन्डा छ। तपाईँहरूलाई क्रमशः देखाउँदै यहाँ ठाउँ ठाउँको बाटो कस्तो छ, के छ, यतातिरको लाइफ स्टाइल कस्तो छ भन्ने विषयमा चाहिँ आज हामी तपाईँलाई देखाउँदै हिँड्दैछौँ। आज पनि मैले अस्तिको एकजना दाइलाई भेटेको छु।
सर, एकदम।
सन्चै हुनुहुन्छ के अरे? ए, अनि काम गर्दै हुनुहुन्छ?
यस, काम गरिरहेको छौँ।
ए।
मौसमले अलिकति साथ दियो कि जुन बेला रोकिन्छ त्यति बेला गर्छौँ, जब त्यो पानी पर्छ त्यो बेला हामी सेपमा लाग्छौँ।
हजुर।
त्यही मात्रै हाम्रो सोचाइ।
ए, त्यही भनेर अहिले चाहिँ काममा लागिराख्नु भएको छ, तपाईँहरू काममा खटिराख्नु भएको छ। तपाईँहरू जस्तो मान्छेलाई चाहिँ म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ सल्युट हान्न चाहन्छु हजुर जस्तो मान्छेहरूलाई चाहिँ।
नाइस।
एकदमै तपाईँहरू नेपाली समाजमा चाहिँ के छ भन्दाखेरि दाजु हजुरलाई पनि थाहा होला, सबैलाई थाहा भएको विषय हो।
हाम्रो यो नेपाली समाजमा चाहिँ के भयो भन्दाखेरि चाहिँ अब जो धनी मानिस छ, जो धेरै पैसा कमाउँछ, जो धेरै कोट प्यान्ट लाएर हिँड्छ, जसका धेरै पैसा छन्, जसका धेरै सम्मान उस छ, त्यस्ता मान्छेहरूलाई चाहिँ हाम्रो नेपाली समाजमा चाहिँ मान सम्मान गर्ने, इज्जत गर्ने त्यस्तो गरिन्छ। हजुरहरू जस्तो मान्छेहरूलाई चाहिँ एकदमै घृणा गरिन्छ कि। हजुर चाहिँ के भन्न चाहनुहुन्छ यस्तो मान्छेहरूलाई चाहिँ?
नै म विशेष गरेर यसलाई घृणा गर्छु, किनभने क भन्दा ज्ञासम्म बुझ्छु, ए भन्दा जेडसम्म बुझ्छु।
हजुर।
हर कुरो म सबै कुरो म बुझेर हिँड्छु र बुझेर हिँडेको मान्छे पनि हो।
हजुर हजुर
तर के छ यति भने पहिलाको जमानामा एउटा गुन्द्रुकको झोलमा खेताला पात सरसापटी गरेर हिँड्थ्यो यदि पनि अहिलेको जमानामा पैसामा हिँड्छन्। तर पैसा पनि अहिलेको जमानामा हतपत मान्छेले आश्वासन दिलाउँछन्, तर चट्ट काम सकिने बित्तिकै पैसा पाउँदैन। तर त्यो छ मान्छे किन यो यदि भने यहाँ झडिया छन्, यहाँ धेरै छन्, गोटी खाने मान्छे छन्। अनि हर कुरो जो सिप छ, सिप भएर पनि मान्छे एउटा राउन्डिङ चेयरमा बसेर जागिर खाने मान्छेको सिप छ। मेरै छ राउन्डिङ चेयरमा बसेर खाने मान्छे हुँ म। तर आखिर के गर्ने, एउटा अन्तिम विकल्प हामीले चोरी डकैती गर्नु भएन, गाँजा ड्रग्स खाएर हिँड्नु भएन, गोटी सोटी खाएर हिँड्नु भएन। त्यसको अन्तिम विकल्प के छ यदि भने जिउनको लागि त एकल त जो पनि जिउँछ, तर पनि आफ्नै एउटा फ्यामिली हुन्छ, फ्यामिलीलाई चट्ट जिउन सिकाउनु पर्यो, त्यो बाध्यता हो। त्यो तरिकाले सर हामीले जे पनि गर्न सक्नुपर्छ बास त्यो सर।
हजुर हजुर हजुरहरूले जे पनि गर्नुहुन्छ, काम गर्नुहुन्छ, तपाईँहरू जस्तो मान्छेलाई हो नि त मान सम्मान गर्ने भनेको। तपाईँहरूले दिन रात नभनिकन देशको लागि काम गर्दै हुनुहुन्छ होइन, एउटा समाजको लागि एउटा राम्रो काम गर्नुहुन्छ।
हजुर सर,
तर हजुरहरू जस्तै मान्छेलाई चाहिँ घृणा गरिन्छ कि यो समाजको मान्छेहरूले।
यस सर, हो।
के भन्नुहुन्छ त्यस्तो मान्छेहरूलाई हजुर चाहिँ?
त्यस्तो मान्छेलाई म नेगेटिभ सोच्छु, बुझेर पनि बुझ पचाउने मान्छेलाई मजाले पनि दुई नम्बर काम गर्न थाल्यो भनेर भन्छु। आखिरै उनीहरू पहिला पनि उनीहरू एउटा गुन्द्रुकको झोलमा भात खाएर हुर्केको मान्छेहरू हो। गुन्द्रुकको झोलमा गुन्द्रुकको झोल बनाउने, चट्ट ढेँडो चट्ट पकाउने, त्यो खाएर हुर्केर हिँडेको मान्छेलाई त्यही मान्छेले आफ्नो छोरा नाति अर्थात् भतिजो ज्वाइँ चेला यताउता हेपेर हिँड्छ भने त्यो मान्छेलाई म नेगेटिभ सम्झिने मान्छे हो सर।
हजुर, अब यो काम चाहिँ कहिल्यै पनि ठुलो सानो हुँदैन होइन, काम भनेको कामै हो।
हजुर सर,
तर पनि यो हाम्रो नेपाली समाजमा चाहिँ अब यस्तो कामहरूलाई चाहिँ एकदमै नराम्रो सोच्छन् कि मान्छेहरूले।
यस सर।
अब त्यो काम गर्ने मान्छेलाई ए भनेर थुतुनो फालेको पनि मैले धेरै ठाउँमा देखिराखेको छु होइन।
सुन्नु सर, के छ यदि भनेदेखि म तपाईँलाई सही र सत्य तरिकाले भन्छु।
अब चाहिँ यस्तो गर्छ कि यो समाजले चाहिँ।
तपाईँले जति पनि यो भिडियो गरिरहेको छ, म पनि युट्युब फेसबुक चट्ट अनि म ल्यापटप चलाएर हिँड्ने मान्छे हो, हर कुरो मलाई थाहा छ।
हजुर
तर के छ यदि भने सही र सत्य तरिकाले गरेर हिँड्ने मान्छेले कहिले पनि मान्छेले सो यो मान्छे नेगेटिभ हो भनेर कहिले पनि सोच्दैन। नेगेटिभ पोजिटिभ दुइटा अप्सन हुन्छ। तर उनीहरूले जहिले र जहाँ पनि मान्छेलाई नेगेटिभ मात्रै सोच्छन्, सो मान्छे एउटा पोजिटिभ हुन्छ जहिले जहाँ पनि एउटा सही र सत्य तरिकाले गरेर हिँडेको मान्छे हुन्छ। त्यो जिन्दगी आफू बाँच्न होइन, पहिला कुरो आफूले अरूलाई बचाउनको लागि मात्रै आफै जिएको मान्छे हो। पहिला अरूलाई बचाउँ न, आफ्नो एउटा फ्यामिली छ, बुढी हुन्छ, छोराछोरी हुन्छ, बाउ हुन्छ, आमा हुन्छ, दाजु हुन्छ, भाइ हुन्छ। ल ठिक छ, एउटा इक्जाम्पलको लागि ल आफू त एउटा अपाङ्ग भए पनि आफ्नो भाइ एउटा ल ठिक छ, कोही त्यस्तो होला कोही नहोला, ल आफू नभए पनि अरू जो कोही हुनसक्छ नि।
हजुर हजुर हजुर
तर के हुन्छ यदि भने सही र सत्य तरिकाले खटिने पर्यो सर।
हजुर
बास म के भन्छु यदि भने इज्जत नै एउटा धर्म हो। छोरी खानु पर्यो यदि भनेदेखि यहाँ जति सामान छ, जति यहाँ मेटेरियल छ, सबै कुरो म चोरेर खान सक्थेँ होला, उनीहरूले चोरेर खान सक्थ्यो होला, जो कोहीले पनि चोरेर खान सक्थ्यो होला। तर के छ यदि भने आफ्नो पसिना चट्ट बगाउने हो, सिप बगाउने हो सर।
हजुर हजुर।
सिपमा चट्ट लड्न सक्नु पर्यो, बास त्यो जिन्दगी सर। लाइफ त्यसैमा सेटल बन्न सक्छ।
हस्, धन्यवाद सरलाई। म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हजुरहरू जस्तो मान्छेलाई चाहिँ सम्मान गर्ने, इज्जत गर्ने भनेको तपाईँहरू जस्तो मान्छेलाई हो कि।
ओके सर,
यहाँ आएर हजुर हजुर, सेकेन्ड पटक हामी तपाईँसँग भेट्दैछौँ।
योसँग सेकेन्ड पटक भयो।
तपाईँले चाहिँ आफ्नो प्रस्तुति राख्नुभयो, त्यसको लागि पनि एकदम धेरै धेरै धन्यवाद।
हजुर सर,
काम गर्दै हुनुहुन्छ, हल्का डिस्टर्ब भयो होला, हस् माफ।
नै नो सर, ल ल सर, ल ल ल।
हस्, धन्यवाद सर। ल ल साथीहरू, अब चाहिँ हामी यता माथितिर अगाडि बढ्दैछौँ। अनि यहाँ चाहिँ दाजुहरूले चाहिँ काम गर्दै हुनुहुन्छ अगाडि बाटोमा चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यो प्यारफुट बनाउँदै हुनुहुँदो रहेछ यो पाइपको लागि चाहिँ नि, किनकि अब यो पाइपको लागि पनि सेभ हुने र बाटोको लागि पनि सेभ हुने काम हो यो चाहिँ। हामी सबैको लागि एकदमै राम्रो काम हो यो चाहिँ। यहाँ चाहिँ काम गर्दै हुनुहुन्छ दाजुहरूले। अब चाहिँ हामी यहाँबाट अगाडि बढ्नेवाला छौँ साथीहरू। अनि यहाँ चाहिँ तपाईँहरू हेर्नुहुन्छ भने चाहिँ अहिलेको बाटो, पहिलाको बाटो चाहिँ एकदमै नाजुक थियो भने चाहिँ अहिले चाहिँ यो बाटोहरू पनि एकदमै सुधार गरेर पहिलाका भन्दा धेरै सुधार भएको छ अहिले चाहिँ, हजुरहरू देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ अहिले यस्तो पाइपहरू पनि हालिराख्नु भएको छ, किनकि यो माथिबाट पानी पहरोहरू एकदम धेरै छ खस्ने कारणले गर्दाखेरि पनि यहाँ एउटा पाइप हाल्नु भएको छ, प्लास्टिकको पाइप हालिएको छ अहिले चाहिँ, तपाईँहरू देख्न सक्नुहुन्छ। अब हामी यहाँबाट अगाडि बढ्दैछौँ साथीहरू। अनि यतापट्टिको भ्यू हेर्नुहुन्छ भने चाहिँ यतापट्टिको भ्यू चाहिँ आज बबालै छ होइन, एकदम धेरै राम्रो छ भ्यू चाहिँ। हेर्न सक्नुहुन्छ यतापट्टिका पहराहरू चाहिँ पुरै हरियाली छ होइन, एकदमै हरियाली छ्याङ्ग के। अब यस्तो यो असारतिरको भाइब्स चाहिँ यति राम्रो हुन्छ नि यतातिरको, अब चैत वैशाखको भन्दाखेरि पनि लगभग बर्खाको टाइममा चाहिँ यतातिर चाहिँ एकदम धेरै राम्रो हुन्छ। त्यति बेला पनि म तपाईँहरूलाई यहाँ आएर देखाउने गएको छु। अनि यहाँ चाहिँ यो पुरै यो पानीको पाइपको लागि चाहिँ यो पिल्लरहरू उठाइराख्नु भएर चाहिँ होइन, त्यसको लागि खाल्टा खन्दै हुनुहुन्छ, तपाईँहरू देख्न सक्नुहुन्छ। अनि बाटो चाहिँ पहिला चाहिँ यहाँ पनि ठिक ठिकै बनाइएको थियो भने चाहिँ अहिले चाहिँ फेरि यो बाटो पनि पुरै पानीले खोलेर हो कि केले खोलेर हो, तपाईँहरू देख्न सक्नुहुन्छ। यो बाटो पनि अहिले खङ्ग्याङ खुङ भई हुन थालिसकेको रहेछ। ल साथीहरू, अब चाहिँ म तपाईँहरूलाई त्यो झन्डा देख्नुभयो नि, त्यो झन्डामा पुगेपछि म भेट्ने गला छु है त। अहिले चाहिँ यो यतापट्टि चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँ चाहिँ पुरै बाटोहरू पनि पुरै ढलन गरिएको रहेछ होइन। किनकि यहाँ चाहिँ पहिला बाटो एकदमै धेरै नाजुक थियो भने चाहिँ अहिले चाहिँ यो बाटोहरू पनि पुरै सुधार गरेर पुरै ढलन गरिएको हामी अगाडिको दृश्यमा तपाईँहरूलाई देखाउन सक्छौँ। र यतापट्टि हेर्नुहुन्छ भने चाहिँ यहाँ चाहिँ एउटा दुईतिरबाट साँघुरिएको बाटो भनेर एउटा चिन्ह राखिएको रहेछ एउटा यो बाटोको लागि भनेर पनि होला। सो गाइज, अहिले चाहिँ म यति बेला यो गल्यामको यो ठाटी भन्ने ठाउँमा आइपुगेको छु। अब चाहिँ म तपाईँहरूलाई यहाँबाट यता अगाडि देख्न सक्नुहुन्छ, यतातिर लिएर जाने वाला छु। यहाँ चाहिँ अहिले झन्डा पनि हालिएको छ होइन, अहिले मात्रै नभनौँ कि अझ पहिल्यै हालिएको थियो भने चाहिँ। अनि यतापट्टि चाहिँ अहिले चाहिँ यो डोजरहरू हालेर तपाईँहरू देख्न सक्नुहुन्छ पुरै यहाँ ढुङ्गा थुपारिएको रहेछ होइन, हजुरहरू देख्न सक्नुहुन्छ। अब यो ढुङ्गाहरू चाहिँ यहाँ थुपारिएको रहेछ। खास अब यहाँ के बनाउँदै हुनुहुन्छ त होइन, के का लागि ढुङ्गा थुपार्नु भयो त, त्यो विषयमा चाहिँ मलाई त्यति थाहा छैन होइन। अब म यदि यहाँको वडा अध्यक्ष लगायत यो विषयमा पनि हामी कुराकानी गर्ने गर्छौँ। अहिले चाहिँ म एकछिनमा चाहिँ यो फेदीखोला गाउँपालिका वडा नम्बर 4 को वडा कार्यालयमा पनि जानेछु, यस विषयमा हामी छलफल पनि गर्ने वाला छौँ। अनि आजको मौसम हेर्नुहुन्छ भने चाहिँ अहिले चाहिँ यतापट्टि तलतिर चाहिँ पुरै एकदम धेरै कुहिरो पनि लागिरहेको छ। र यतापट्टि हेर्नुहुन्छ भने चाहिँ यो चाहिँ यतापट्टि चाहिँ एकदम धेरै खारिएको पनि छ। र तपाईँहरू भ्यू हेर्नुहुन्छ भने चाहिँ एकदम धेरै बबाल छ भ्यू चाहिँ होइन, एकदम धेरै बबालै भ्यू छ। तर पनि यो ठाउँ चाहिँ एकदम धेरै पछाडि परिरहेको छ क्या, एकदम धेरै लुकिराखेको छ। खास कारण के हो त होइन, यो ठाउँ चाहिँ यति राम्रो छ, स्वर्ग जस्तो ठाउँ छ, तर पनि यो पछि परिरहेको छ कि होइन, किन परिरहेको छ त, यो विषयमा पनि हामी कुराकानी गर्ने वाला छौँ। अहिले चाहिँ म यति बेला यो फेदीखोला गाउँपालिका वडा नम्बर 4 को यो गल्याम भन्ने ठाउँमा आइपुगेको छु। अनि हेर्नुहुन्छ अहिले चाहिँ यतापट्टि चाहिँ यो झन्डा हालिएको थियो, यहाँ चाहिँ यो झन्डा चाहिँ पुरै चेतेर फालिएको छ, यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ। किन फालियो त यो झन्डा, चेतिएर गएको कि मान्छेले चेतेर फालेका हुन् कि, त्यो चाहिँ हामीलाई थाहा भएन। यदि मान्छेहरूले चेतेरै फालेको रहेछ भने चाहिँ यस्ता मान्छेहरूलाई चाहिँ एकदम धेरै कारवाही पनि गर्न एकदम धेरै जरुरी छ होइन। अब आफूले नदेखेसम्म चाहिँ कसैलाई त्यत्तिकै आरोप लाम्न पनि पाइएन होइन। अनि यतापट्टि हेर्नुहुन्छ भने चाहिँ यहाँ चाहिँ पुरै अहिले यतापट्टि चाहिँ अहिले कुहिरो लागिरहेको छ। अनि म वहाँबाट भिडियो बनाउँदै आएको थिएँ आउने बेलामा चाहिँ, अनि त्यहाँ दाईहरूसँग पनि मैले कुराकानी गरेको थिएँ। अब चाहिँ म यहाँ आज यो ठाउँको बारेमा कुराकानी गरेको छु सबैजनालाई होइन, यो भिडियोको बारेमा देखाउने पनि छु। यो ठाउँ होइन स्वर्ग जस्तो ठाउँ छ, तर पनि यो किन पछाडि परिरहेको छ त, के भइरहेछ त भन्ने विषयमा पनि आज हामी वडा अध्यक्षसँग कुराकानी गर्ने लागेका छौँ। अब एकछिन चाहिँ म यहाँ एकछिन बस्नुपर्ने हुन्छ, किनकि मलाई धेरै थकाइ पनि लागिरहेको छ तलबाट हिँड्दै आउँदाखेरि चाहिँ। अब यतापट्टि हेर्नुहुन्छ भने चाहिँ अहिले चाहिँ बर्खा सुरु भइसक्यो साथीहरू। अहिले चाहिँ जेठको आज भन्नुहुन्छ भने चाहिँ आज 15 गते हो। र यतापट्टि हेर्नुहुन्छ भने भ्यू चाहिँ पुरै एकदम धेरै हरियाली छन्, पुरै मान्छेहरूले खेतसेत पनि जोत्ने, बिउ पनि राख्ने, कामहरू सुरु भइसकेको छ तपाईँहरू देख्नुहुन्छ भने चाहिँ। अब यहाँ चाहिँ ठाउँ चाहिँ स्वर्ग छ साथीहरू। तर अब यहाँ चाहिँ के भयो भन्नुहुन्छ भने चाहिँ तपाईँको चाहिँ नि अब यो प्रचार प्रसारको कारणले गर्दाखेरि अथवा अब यहाँ आउने मान्छेहरूले चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ यो ठाउँको बारेमा भिडियो बनाउने हालिदिने होइन, फेसबुक हुन्छ अथवा टिकटकमा हुन्छ, त्यस्तो गरियो भने चाहिँ यो ठाउँमा चाहिँ मान्छेहरू एकदम पर्यटकहरू आउने चाप पनि एकदम धेरै बढ्ने थियो। मैले चाहिँ बनाएर हालिराखेको छु, एकदम धेरै हालिराखेको छु, तर पनि तपाईँहरूले हेरिराख्नुहुन्छ। तपाईँहरू पनि यो ठाउँमा आउनुभएछ भने चाहिँ भिडियो सिडियो बनाएर हालिदिनु होला। आफ्नै गाउँठाउँ हो, आफ्नो गाउँठाउँलाई पनि प्रचार प्रसार गर्नुपर्छ, सबैको माझमा पुर्याउनुपर्छ भन्ने उद्देश्यले चाहिँ म आज भिडियो बनाउने क्रममा यो गल्याममा आइपुगेको छु। आज चाहिँ म तपाईँहरूलाई यो यहाँ एकछिन बसेर यहाँ मैले राम्रो तरिकाले फेरि भिडियो पनि बनाउने छु। र यो बाटो हुँदै तपाईँहरूले देख्नुभयो भने यो पानीको पाइप यहाँबाट यो बाटो हुँदै उतापट्टि तपाईँहरू देख्न सक्नुहुन्छ, त्यहाँ चाहिँ एउटा चियान डाँडो छ। त्यो चियान डाँडाबाट पनि एकदम धेरै भ्यू देखिन्छ। त्यहाँ पनि एउटा बवाल ठाउँ छ, त्यहाँ पनि म आज गएर भिडियो बनाउने गला छु। र यहाँ चाहिँ अब साथीहरू ड्रोन सोन हुने भने त खत्रै हुन्थ्यो। त्यस्तो ड्रोनहरू चाहिँ मसँग छैन साथीहरू होइन। पछि कुनै दिन भयो भने अथवा साथीहरूसँग भयो भने पनि हामी यहाँ ल्याएर उडाउने गला छौँ। भ्यू चाहिँ बवालै छ होइन। अब यहाँ धेरैजना साथीहरूले ल्याएर चाहिँ ड्रोनहरू पनि उडाउनुहुन्छ, तर अब त्यो वाइड एङ्गल नभएको ड्रोन उडाउँदाखेरि चाहिँ त्यस्तो भने जस्तो चाहिँ यो भिडको भिडियो चाहिँ अहिलेसम्म पनि आइरहेको छैन। यदि अब हामीले अब ठुलै पत्रकार ल्याउने भने चाहिँ यो ठाउँ पनि एकदम धेरै भाइरल हुन्थ्यो। हेर्नु साथीहरू, अब चाहिँ म यहाँ एकछिन बस्छु र हजुरहरूलाई भेट्ने गला छु है त।
गलेमको डाँडामा वासर जता छ निर्माया उतै नजर।
ओके, अब चाहिँ म तपाईँहरूलाई यता चियान डाँडातिर लिएर जाने गला छु। अहिले यिनीहरूको बातिर बाहरूसँग पनि म कुराकानी गर्ने गला छु होइन। ट्याक्क लाएर भन्नुपर्दाखेरि चाहिँ अनि यतापट्टि चाहिँ भ्यू चाहिँ बवालै छ, हेर्न सक्नुहुन्छ तपाईँहरू। अब चाहिँ म यहाँबाट उता त्यो चियान डाँडासम्म जाने गला छु होइन। आज चाहिँ बवालै हुने गला छ गाइज। अनि पानी पनि पर्ला पर्ला जस्तो भइरहेको छ होइन। पानी परे पनि खबर केही छैन, मसँग छाताहरू पनि छ होइन। ट्याक्क लाएर भन्नुपर्दाखेरि चाहिँ नि अब चाहिँ म हजुरहरूलाई यो बाटोहरू देखाउँदै उता त्यो गल्यामको चियान डाँडोसम्म चाहिँ त्यहाँ चाहिँ यस्तो छ भन्दाखेरि साथीहरू बवालै ठाउँ छ कि होइन। तपाईँहरू त्यहाँ चाहिँ आफैमा पनि स्वर्गमा पुग्न सक्नुहुन्छ होइन, त्यस्तो ठाउँ छ। आज चाहिँ म तपाईँहरूलाई त्यस्तो ठाउँमा लिएर जाने गला छु कि तपाईँहरू ढल्नुहुन्छ कि त्यो ठाउँ देख्नुभयो भने चाहिँ तपाईँहरू आफै ढल्नुहुन्छ, त्यस्तो बवाल ठाउँमा लिएर जाने गला छु। अब यहाँ त तपाईँहरूले देखिसक्नुभयो होला, अब चाहिँ म उता लिएर जाने गला छु गाइज। किनकि अब भ्लग त बवालै बनाउनु पऱ्यो नि होइन। त्यस्तो बनाइसकेपछि त्यस्तो टटर मटर बोल्न चाहिँ मलाई आउँदैन होइन। ट्याक्कै पारामा भन्दाखेरि चाहिँ नि म चाहिँ अहिले उता पनि जानुपर्ने छ। अनि यहाँ चाहिँ अहिले यो डोजर हालेर बाटो पनि बिग्रेको थियो, यहाँ बाटो पनि बनाइएको रहेछ। अनि यहाँ चाहिँ अगाडि ब्रेकर फालिएको छ। अनि यतापट्टिको पहरहरू हेर्नुहुन्छ भने चाहिँ बवालै छ होइन, एकदम धेरै खतरनाक छ भनौँ होइन। हजुरहरू देख्न सक्नुहुन्छ यो बाटो हुँदै म उता चियान डाँडातिर जाने गला छु है त। ल गाइज, अब बाटोको स्थिति चाहिँ यस्तै छ होइन। बाटो चाहिँ अब पहिलाका भन्दा त धेरै सुधारिएको छ, तर पनि यहाँका जनताहरूले स्थानीयहरूले चाहिँ अब यो बाटो अझै भइसकेको छैन, अब पिच गर्न पर्यो भने पनि धेरैजनाले आलोचना गरिराख्नु भएको छ। हामी त्यो विषयमा पनि यहाँका गल्यामवासीहरूसँग पनि कुराकानी गर्ने गला छौँ। अनि यता माथि पहराबाट चाहिँ एकदम धेरै ढुङ्गाहरू पनि खस्ता रहेछन्, किनकि अब यो पानी आएको कारणले गर्दाखेरि पनि माथिबाट ढुङ्गाहरू झर्ने एकदम धेरै सम्भावना हुन्छ यस्तो ठाउँहरूमा चाहिँ। तपाईँहरू पनि यो ठाउँमा आउँदाखेरि चाहिँ एकदम केयरफुल भएर आउनु होला होइन, किनकि यस्तो पानी परेको बेलामा चाहिँ यस्तो ठाउँमा चाहिँ नआउनु होला, किनकि यो ठाउँमा चाहिँ एकदम धेरै ढुङ्गाहरू पनि खस्ने गर्छन् होइन, खसिराखेका छन् भनौँ। म चाहिँ अहिले यो पानी बिदो भएको बेलामा अहिले यो ठाउँतिर आइपुगेको छु। तपाईँहरूलाई चाहिँ आज यो ठाउँमा देखाउने गला छु, हजुरहरू देख्न सक्नुहुन्छ। यतापट्टि चाहिँ यो अहिले यो घाँसहरू पलाएर एकदम धेरै राम्रो पनि देखिरहेको छ भनौँ होइन। क्यामेरामा त त्यति राम्रो आएको छैन होला। तपाईँहरू यही ठाउँमा आएर आफ्नै आँखाले देख्नुहुन्छ भने चाहिँ एकदमै बबाल देख्नुहुनेछ। अनि यतापट्टि हेर्नु सक्नुहुन्छ, यो भिड चाहिँ बबालै छ होइन, एकदम खतरनाक पनि छ। र यहाँ चाहिँ यो बाटो बनाउने क्रममा चाहिँ एउटा डोजरै पुरिएको थियो भनौँ। यो ठाउँमा एउटा डोजरै पुरिएर एकदमै कठिनाइका हिसाबले चाहिँ यो बाटो उता जोड्न सफल हुनुभएको छ। यहाँहरूलाई पनि एकदम धेरै धेरै धन्यवाद। यताबाट बाटो निकालेर यहाँका गल्यामका वासीहरूलाई पनि एकदमै सेवा सुविधा मिलेको छ, सुविधा भएको छ। पहिला चाहिँ उतापट्टि त्यो माथि गल्यामको डाँडो घुमेर जानु पर्थ्यो भने चाहिँ अहिले चाहिँ यतैबाट जान सक्नुहुनेछ। हजुरहरूलाई पनि एकदम यो खुसीको कुरा पनि हो। ल हेर्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ स्वर्ग हो। फेदीखोला गाउँपालिका हो, वडा नम्बर 4 मा पर्ने एउटा ठाउँ, एउटा स्थानको एउटा स्वर्ग भनौँ। हजुरहरू आफै जिम्दै स्वर्ग हेर्नुहुन्छ भने पनि यो ठाउँमा आउनु होला है त। ल हेर्नु साथीहरू स्वर्ग, ओखो ल हेर्नु त स्वर्ग, स्वर्गबाट झरेको पानी खाँदैछु साथीहरू। अब चाहिँ म यहाँ पानी खानुपर्ने हुन्छ। यहाँ चाहिँ कुनै एउटा खोला छैन, कुनै केही छैन, तर यस्तो परबाट एउटा पानीको झर्ना खसेको छ, एउटा पानी निस्केको छ। अब चाहिँ म तपाईँ यो पानी खाँदैछु साथीहरू, पानी खान जाँदैछु होइन। यस्तो यो परबाट निस्केको पानी, चिसो पानी हुन्छ नि होइन, एकदम मिठो पानी खाँदैछु। हेर्न सक्नुहुन्छ यस्तो छ भिर चाहिँ है, बबालै छ है साथीहरू, बबालै। ल हेर्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ स्वर्गबाट निस्केको पानी हो, यो स्वर्गबाट झरेको पानी हो हेर्नु त। ओहो ल साथीहरू हेर्न सक्नुहुन्छ स्वर्ग। ल गाइस, यति बेला चाहिँ म यो गल्यामको स्वर्ग हेर्दैछु होइन। तपाईँहरू देख्न सक्नुहुन्छ एकदम धेरै बवाल पनि छ र पानी पनि माथिबाट चुहिरहेको छ, रसाइरहेको छ। हजुरहरू देख्न सक्नुहुन्छ है, एकदम धेरै बवाल छ भनौँ। अखौ ल गाइस, यो चाहिँ गल्यामको भिर हो, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँबाट म खसेँ भने जिम्दै फर्किन्न, यस्तो डरलाग्दो भिर छ कि तपाईँहरू हेर्नु त, मान्छे काली लाएर मर्ने खालको भ्यू छ। ओखो आम्बो भिर हेर्नु न गाइस, मान्छेको आवाज छर्किरहेछ कि, आवाज छर्किरहेछ कि हेर्नु त। गाइस, अहिले चाहिँ मैले त्यहाँबाट सुट हानेको थिएँ भने चाहिँ त्यहाँबाट भन्दा पनि अहिले यताबाट स्वर्ग देखिन्छ हेर्नु त, पुरै स्वर्गको भाइब छ कि साथीहरू हेर्नु त। आमामामा, तपाईँहरू जिम्दै स्वर्ग देख्न चाहनुहुन्छ भने स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिका वडा नम्बर 4 को यो गलेम भन्ने ठाउँमा आउनु होला है साथीहरू। हेर्नु त यस्तो खतरनाक छ नि भ्यू, ओ my God. Guys, म चाहिँ यति बेला यो गल्यामको भिरमा छु होइन। गल्यामबाट देखिने भ्यूहरू चाहिँ म तपाईँहरूलाई देखाइसकेँ। हजुरहरूलाई चाहिँ आजको भिडियो चाहिँ, आजको एपिसोड चाहिँ कस्तो लाग्यो होइन, जे जस्तो लागे पनि राम्रो मानेर हेरिदिनु होला होइन। यतिन्जेलसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गर्नु होला र सब्सक्राइब गरिसकेपछि त्यो बेलको आइकनमा पनि क्लिक गर्न नबिर्सिनु होला भन्दै आजको भिडियोबाट बिदा माग्छु। हस्त धन्यवाद, जय नेपाल।